मैले मेहनत गर्नुपर्ने हुन्छ। ब्याक सपोर्टमा मलाई सपोर्ट गर्ने सबैजना हुनुहुन्छ।
सो प्रतीक्षाको चाहिँ बोयफ्रेन्डसँग झगडा भयो, त्यही भएर उसले चाहिँ यस्तो यस्तो झगडा भइसक्यो, भ्लगै हाल्दिनँ नि कि यसको फेरि।
मेरो अर्को कुरा भनेको मेरो फ्यामिली खुसी होस्। मलाई दुनियाँले के भन्छ, कसरी हेर्छ, कुन नजरले हेर्छ, मलाई त्यो मतलब।
बिग्रे दुइटै बिग्रिन्छौँ, एउटा सप्रे दुइटै सप्रिन्छौँ। अब हाम्रो लाइफ स्टाइल चाहिँ गाइस।
भोलि खुट्टा तानिदिनु भयो भने त्यसलाई देखाउन भए पनि मैले गर्नुपर्छ भन्ने मनमा हुन्छ।
सो यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. आप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ स्वर, नयाँ भ्लग आइसकेँ म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर। सधैँ जस्तो आप मेरो फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु। घरदेखि लङ टाइमपछि चाहिँ मैले घरदेखि भ्लग स्टार्ट गरेको, किनकि म अलिकति बाहिर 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 भएको कारणले गर्दा चाहिँ मैले भ्लग स्टार्ट गर्न पाएको थिइनँ नि त। अनि त्यो भएर चाहिँ मैले बाहिरै बाहिरैदेखि भ्लग स्टार्ट गरेको थिएँ। अनि सो आज चाहिँ अब हिजो राति चाहिँ मैले भ्लग बनाएको थिएँ गाइस, किनकि अब आज चाहिँ मैले बाबाहरूसँग अलिकति बोलेर बनाउनै पाउँदिनँ कि मम्मीसँग त पाउँछु, तर अब बाबा चाहिँ बिहान छिटै काममा जानुहुन्छ नि त, अनि त्यो भएको कारणले गर्दा चाहिँ मैले भ्लग गराउन पाउँदिनँ भनेर सो मैले हिजै राति बनाएको छ। त्यो चाहिँ मैले आधी अब बनाउँदै गइसकेपछि चाहिँ त्यो चाहिँ लास्टतिर जोडिदिन्छु। सो अहिले चाहिँ म बिहान उठेर आज चाहिँ मलाई 9 बजे उज्यालो भएको छ गाइस, किनकि अरू बेलामा हुन्थेन भने आजकल चाहिँ मलाई 9 बजे उज्यालो हुन्छ, किनकि यस्तै हो, उठ्नुपर्ने रहेछ क्या गाइस, धेरै अल्छी भएर काम नरहेछ। अब म यहाँ दुकुर्न जान्छु भन्ने सोचिरहेको छु, रन के रन रन हान्न जान्छु भन्ने सोचिरहेको छु। खासै म अल्छी छु त सक्दिनँ होला, म एक दुई दिन जान्छु होला, त्यसपछि जाँदिनँ होला। तर गाइज यो जाडो महिनामा चाहिँ खासै यस्तो त्यो बिहान उठेर हिँड्नै नसकिँदो रहेछ कि, गर्मी महिनामा बरु सकिन्छ। म गर्मी महिनादेखि स्टार्ट गर्छु होला सर। अनि सो म चाहिँ बिहान उठेर केही पनि गरेको छैन, जे होस् म सुतेको बिस्तारा पट्टाएँ। अब यता चाहिँ मम्मीले पट्टाइसक्नु भएको थियो, तर भाइले चाहिँ यो बिगाऱ्यो। अनि भाइ पनि स्कुल गएको छैन किनकि रेडी हुन लागेको छ ऊ चाहिँ। अनि मेरो नेल चाहिँ देख्न सक्नुहुन्छ, यस्तो राम्रो भएको थियो नेल, तर यहाँ चाहिँ म आफैले त्यो के भन्छ अरे उस गर्दाखेरि फ्याट्टै निस्क्यो। अनि गाइज हेर्नु न, कसले गर्छ यस्तो, आफ्नै नङले आफूलाई यसरी हानि पुऱ्याउँछ। यहाँ देख्न सक्नुहुन्छ यसरी हानि पुरिरहेको छ, हात यत्रो भएको छ, यत्रो सुन्ने जस्तो देखेको कि। अनि सो म चाहिँ थोरै काम थियो, त्यो भएर चाहिँ बाहिर निस्किन लागेको। मेरो मात्र म मात्र होइन कि नितेर म भएर चाहिँ निस्किन लागेको, किनकि थोरै बाहिर थोरै सानो काम छ। अनि अहिले फेरि त्यहाँ बाबा थिम पनि जानु छ क्या, किनकि अलिअलि सामानहरू ल्याउनु छ। सामान भन्दा पनि त्यो दाउराहरू तल चाहियो कि, त्यही भएर चाहिँ अहिले दिउँसो भयो भने चाहिँ म त्यो पनि गर्छु, दाउराहरू पनि लिन जान्छौँ होला। सो अलिअलि कामहरू पनि छ, त्यो कामहरू भ्याउँछौँ। फर्स्टमा चाहिँ भ्लग स्टार्ट गरौँ भनेर चाहिँ गरिहालेको, किनकि अहिले मैले गरिनँ भने म बिर्सिन्छु कि, त्यो भएर चाहिँ। अनि मम्मी चाहिँ यहाँ हुनुहुन्छ, जहाँ कि मम्मी रेडी भएर बाबालाई खाना पुऱ्याउनु जानु लाग्नु भएको छ। Hello mummy.
Hello.
How are you?
How are you?
Fine भन्नु न।
Fine.
अनि सो मम्मीले चाहिँ आज चाहिँ टक्क रेड कलरको यो के भन्छ अरे स्वेटर लाउनु भएको छ गाइज, कस्तो राम्रो देखेको छ। अनि चाहिँ बिहान बिहान उठेर फ्रेसहरू भइसक्यो। अनि उहाँ चाहिँ अलिकति रिसाउनु भयो, स्कुल जानु भएन नि त, ए के भन्छ अरे ट्युसन जानु भएन नि त। अनि मम्मीले चाहिँ भाइ ए बाबु यस्तो नगर भन्नुभएको, किनकि होइन गाइज मलाई चाहिँ पहिला पहिला कस्तो हुन्थ्यो अरे, ठ्याक्क हाम्रो राजेशको अहिलेको लाइफ मलाई ठ्याक्कै त्यो बेलामा याद आउँछ कि म बिहान उठ्थेँ है, अनि बाबाले उठाइदिनु हुन्थ्यो कि अझै मलाई चाहिँ, अनि बाबाले उठाइदिनु हुन्थ्यो, अनि म रेडी सेडी हुन्थेँ, अनि लक्ष्मी आउँथ्यो, अनि हामी जान्थ्यौँ कि गाइज। तर जति नै गाह्रो भए पनि चिसो भए पनि हामी स्कुल चाहिँ पुग्थ्यौँ, तर स्कुलमा गएर पढ्नेको सट्टा हल्ला गर्थेँ म चाहिँ। म त्यस्तोमा गनिन्छु, तर हल्ला गरेर कसैलाई पनि सताउने यताउति त गरिनँ, म त्यस्तो खालको मान्छे त होइन। सो अनि त्यही नै हो। अब चाहिँ म रेडी भइसकेँ, रेडी त अब अफकोर्स जहिले जस्ताको तस्तै हो, म चाहिँ रेडी भइसकेँ। अब चाहिँ म निस्किन्छु। सो हजुरहरूसँग अहिले के हुन्छ कसो हुन्छ अहिले भेट्दै गरौँ।
र त म पढ्नु भयो होला यो निते, सधैँ नितेको भ्लगमा प्रतीक्षा आउँथ्यो भने आज चाहिँ प्रतीक्षाको भ्लगमा निते आएकी छु, किनकि प्रतीक्षाको चाहिँ बोयफ्रेन्डसँग झगडा भयो, त्यही भएर उसले चाहिँ यस्तो यस्तो झगडा भइसक्यो, भ्लगै हाल्दिनँ नि कि यसको फेरि दिमागै छैन। अब मैले चाहिँ यसलाई सम्झाउनु पर्छ साथी, अब लभ पर्दा यस्तै हुन्छ, बिहा भएपछि यस्तै हुन्छ, अब पहिला पहिला सुरु यस्तै हुन्छ क्या, अब पछि पछि बानी लागेपछि त केही पनि हुँदैन। अब सुरु सुरु जबै त्यही छुन्छिस् कसरी छोयो भने क्या आज यस्तै हुन्छ नि त। अनि त्यही भएर चाहिँ मैले प्रतीक्षालाई प्रतीक्षाको भ्लग गर्दै सम्झाइदिइरहेको छु। अहिले साउन्ड लाग्यो क्या म यहाँ बस्छु है। अनि फेरि अब यस्तो हो, अब कहिले कसो उसलाई अब भ्लग गर्ने मुड हुँदैन, मैले गरिदिन्छु, कहिले कसो मलाई भ्लग गर्ने मुड हुँदैन, उसले गरिदिरहेको हुन्छ नि त।
फेरि त्यतिलाई चाहिँ नेगेटिभ चाहिँ नसोचिदिनु होला गाइस। तब सोच्नु त सोच्नु हुँदैन, त्यही पनि अब एकजनाको भ्लग एकजनाले गरेर चाहिँ एकजनाको भ्लग एकजनाले गरेर हावा भन्नुहुन्छ नि त। सो गाइस, हामी चाहिँ त्यस्तो होइन कि। अनि प्रतीक्षा चाहिँ यहाँ अन्डा लिन गएको छ, किनकि भूषण बाबु चाहिँ जिम जोइन हुनुभएको छ, अनि त्यही भएर चाहिँ अब डाइटहरू पेल्नु पऱ्यो नि त। प्रतीक्षा, मिठाई किन्दै भ्लग गरिदिएको साटो किन्दैन। त्यसमा रुमलाई यस्तो लगाउनु परेको छ कि अलिक बास्ना आउने खालको यस्तोमा चाहिँ कि लगेको चारवटा सकियो। अघिले कहाँ राख्छ कहाँ, अस्ति त्यत्रो म्युजिक भिडियो थियो अरे। ए चुइगम चाहिँ किनिदिरहेछ मलाई, दिनु न चुइगम त त्यहाँ नहाल्नु। एक तेह्र एक
पैसा ब्याङ्कमा
तेरो लिङ्क न त। अन्त नि हामी राखिहाल्छौँ नि।
बेलुका गरिदिन्छु है।
गाइस, तपाईँहरूलाई पनि चाहिएको छ भने भन्नु, उसले चाहिँ ब्याङ्क ट्रान्सफर गरिरहेको हुन्छ।
चार्ज राम्रो।
अनि यसको मलाई 26% चार्ज छ गाइस। अनि मलाई चाहिँ के भन्छ, जामिन भन्छ। अनि अब चाहिँ हामी कहाँ जान आँटेको भने हामी चाहिँ हस्त दाईको पसलमा भन्ने के भन्छ, हामी चाहिँ माथि के भन्छ त्यसलाई, जिरो जानु आँटेको कि, किनकि हामी चाहिँ त्यहाँ थोरै काम छ।
जिरो।
काम भन्दा नि के काम भनेर चाहिँ म अहिले भन्छौँ, हामी उहीँ गएर उयो खोल्दौँ न, थोरै कामहरू छ, त्यही भएर चाहिँ हामी जिरो जानु आँटेको। म र प्रतीक्षा चाहिँ सुरुमा चाहिँ घर जान्छौँ, सामानहरू दिन्छौँ, मम्मीहरू चाहिँ सबैजना त्यहीँ हुनुहुन्छ, यो र म चाहिँ जान्छौँ। अनि अब के के गर्छौँ सही गर्नु होला। अनि जिन्दगीमा सबैले सबै पाएपछि साथ छोड्छन् भने जस्तै प्रतीक्षाको नि म अब साथ छोड्न चाहन्छु, किनकि यसले चाहिँ मलाई कुन प्लानेटमा लाने कुरा गरिरहेको। पनि देखा न, आऊ बेबी, तिमी पनि भित्र आऊ, आऊ भित्र आऊ नि त, रिस उठाउँछ नि हामीलाई, डिस्टर्ब हानिरहन्छ। आइज तेरो अनुहार नि देखा।
ओके। ओए।
अनि कुन प्लानेटमा जाँदैछ, त्यही भएर मलाई पनि त्यो प्लानेटमा हामी दुइटै जाँदैछौँ। हामी एउटा बिग्रे दुइटै बिग्रिन्छौँ, एउटा सप्रे दुइटै सप्रिन्छौँ। अब हाम्रो लाइफ स्टाइल चाहिँ गाइस म सोचिरहेको छु कि अहिले मेरो बिहे नभएको भए सायद यो प्रतीक्षाको नि बिहे नहुने, मेरो नि अब यसको त भएको छैन, मेरो नि बिहे नभइकन म यससँग यस्तै चिनजान भएको भए यो र म चाहिँ कति चाहिँ हावा भएर हिँड्थेँ मलाई हो, कहाँ कहाँ चाहिँ पुग्थेँ मलाई। म एकैछिन सोचिरहेको छु कि ए हामी त यहाँ जाऊँ भने चाहिँ ए गयो ल, अहिले प्लानिङ भयो भोलि बिहान हामी गाडी चढिहाल्छौँ गाइस, हाम्रो त्यस्तो छ क्या दिमाग चाहिँ। अनि यात्रामा आएपछि सबैले साथ छोड्छन् भने जस्तै म पनि अब प्रतीक्षाको साथ छोडेर बुढासित जाँदैछु।
अहिले? खै त दाइ?
आउँछन्, मैले फोन गर्छु। थाहा पाइनँ।
गाइस, नगेन भात दिन लागिरहेको छ, कति
बदमास फेरि।
ओके बदमास, साँच्चै जानु लाग्यो त दाइसँग जा। सो गाइस त्यही नै अहिले भेटौँला है त। सो गाइज अनि जे होस् अब मैले चाहिँ यो भ्लग चाहिँ कसरी बनाएको छु भन्दा चाहिँ मैले जस भोलि स्टार्ट गर्छु, किनकि तपाईँहरूलाई चाहिँ फ्याक्ट कुरा भनिदिएको फेरि कहाँबाट कहाँ लर जोडी भन्ने हुन्छ नि त। अनि त्यो भएर चाहिँ भोलि चाहिँ अब बाबा हुनु हुँदैन घरमा, किनकि अब बाबा चाहिँ बिहानै उठेर छिटै काममा जानुपर्छ नि त। अनि त्यो भएर चाहिँ मैले अहिले चाहिँ बाबासँग अब केही कुराहरू छ, जस त्यो कुराहरू बाबाले पनि बनाउनु पर्दैन, अघि त रियाक्सन भिडियो भन्दै थिइस् भन्नुभएको थियो नि त, खुट्टामा बसेँ। अनि त्यो भएर चाहिँ मैले अहिले बेलुका चाहिँ भ्लग बनाउनु लागेको छु, जस भोलि चाहिँ बनाउँछु भ्लग चाहिँ। त्यो चाहिँ यो चाहिँ मैले बिचतिर हुन्छ कि इनतिर हुन्छ कि जोड्छु कतै न कतै त। अनि सो फाइनली मेरो सेकेन्ड म्युजिक भिडियो आइसकेको छ। फर्स्ट म्युजिक भिडियो तपाईँहरूले यति धेरै माया गरिदिनु भयो, साथ सपोर्ट दिनुभयो, त्यसको त अब कुरै छैन, कुरै छोडिदिउँ। अनि त्यो सँगसँगै मेरो नेक्स्ट म्युजिक भिडियो आएको छ, जुन चिसो चिसो गाइज चिसो मौसम। सो यहाँ चाहिँ यसरी म्युजिक भिडियो आएको छ, देख्न सक्नुहुन्छ। तर यो कस्तो किरकिर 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 देखिरहेको छ। सो यो चाहिँ मेरो न्यू म्युजिक भिडियो अहिले फिलहाल आज चाहिँ 2 डेज भएको छ आएको चाहिँ। अनि तपाईँहरूको साथ सपोर्ट एकदमै धेरै देखाइदिइरहनु भएको छ, टिकटकतिर भिडियोहरू पनि बनाइदिइरहनु भएको छ, यति धेरै माया गरिदिनु भएको छ। अनि अर्को कुरा भनेको कतिजनाको मैले रिप्लाई दिन पाएँ होला, कतिजनाको पाइनँ होला गाइज, किनकि अलिकति मलाई चाहिँ मेरो मोबाइलले चाहिँ अलिकति साथ छोड्न लागेको छ कि, कस्तो त चलाउँदा चलाउँदा ब्याक भइदिन्छ। सो मैले छिटै फोन पनि अपडेट गर्नुपर्ने हुन्छ, किनकि झ्याप्प बन्द भइदियो भने मेरो योमा भएको हरेक त्यो अब इम्पोर्टेन्ट कुराहरू पनि मैले उस गर्न पाउँदिनँ नि त। अनि त्यो भएर चाहिँ जस मैले मोबाइल किन्ने पनि कुरा भइरहेको छ, हेरौँ के हुन्छ कसो हुन्छ। अनि सुरुमै चाहिँ हाम्रो रन्जित दाई नाच्नु भएको छ, देख्न सक्नुहुन्छ। अनि हेलो बाबा।
हेलो।
कस्तो लाग्यो छोरीको म्युजिक भिडियो? बवाल छ? भन्नु नि त केही शब्द।
दामी छ।
के भन्न चाहनु? सो गाइज त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ म चाहिँ त्यसरी टोलाएर हुन्छ, मैले त्यस्तो बिगारेर हुन्छ, दुनियाँ अर्को देखाएर हुन्छ, हुँदैन। सो अनि अर्को कुरा भनेको अनि आजको भ्लगमा त तपाईँहरूले देखिहाल्नुभयो, नितुको भ्लगमा चाहिँ तपाईँहरूले फुल हेर्नुभयो कि नै मलाई थाहा छैन, तर होप हेर्नुभयो होला। सो मम्मी एकदमै धेरै इमोसनल हुनुभएको थियो, किनकि सुरुचोटि भ्लग जर्नी स्टार्ट गर्दा धरी सोचेको थिइनँ यहाँसम्म पुग्छु भनेर, किनकि अब यो भनेको त अब अलिकति हुन्छ नि त, कस्तो अब त्यो भ्लग गराइरहेको एक्कासी अब यस्तो हुन्छ नि त, पर्दामा देखिन पाउनु त ठुलो कुरा हो नि त। किनकि कतिजनाको गाइज मैले देखेको छु कि कतिजनाको इच्छा हुन्छ, कतिजना त्यो हुन्छ नि त, कतिजनाको ड्रिम हुन्छ कि म यसरी फिल्ममा गीतमा खेल्छु, फिल्ममा खेल्छु। इभन पहिल्यै पहिला पनि हामीले टिकटकहरू बनाउँदा पनि हामीले पनि होइन यसरी खेल्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो नि त। सो अहिले चाहिँ म आफै खेलेको छु। अब खुसीको त व्यक्तै छैन, अब त्यो पनि मेरो फ्यामिलीलाई पनि सेमै हो, खुसीको त अब कुरै छैन। किनकि जो मान्छेहरूले नराम्रो भन्थे त्यो मान्छेहरूको लागि मुख टाल्नको लागि भए पनि मैले केही गरेर देखाएको छु उहाँहरूलाई, बोलीले होइन कि मैले जस गरेर देखाएको छु भन्ने चाहिँ भइरहेको छ। अनि सो त्यही नै हो, मेरो फ्यामिलीको चाहिँ सधैँ शिर यसरी नै के भन्छ अरे बाबा, उच्च राख्न पाऊँ, कहिले पनि झुक्न नपरोस् मेरो फ्यामिलीको शिर चाहिँ।
उच्च राख्नु पर्यो।
अनि अर्को कुरा भनेको मुना मम्मी पनि आज यति धेरै इमोसनल हुनुभयो नि भिडियो देखेर। सो त्यो भ्लग चाहिँ अब भोलि आउँछ, तपाईँहरूले हेर्न चाहिँ नछुटाउनु होला। अनि त्यहीँ पनि नमजा लाग्यो, तर आजको दिन चाहिँ के दिनभरि रोएरै गयो कि। अब मम्मीसँग रियाक्सन भिडियो गराएँ अलिअलि, अनि मम्मी रुनुभयो, अनि सँगसँगै फेरि मम्मी पनि यता यसरी क्राइङ हान्नु भएको छ। जिन्दगीमा यस्तो हो नि त। यो भनेको गाइज तपाईँहरूले कसरी बुझ्नुहुन्छ, के गरेर बुझ्नुहुन्छ मलाई थाहा छैन, तर यो भनेको एउटा खुसीको आँसु हो। किनकि एउटा हामी सानो फ्यामिलीबाट हुन त अहिले पनि अब फ्यामिली त हामी सानै छौँ, तर केही कुराहरू सपना चाहिँ पुरा गर्नु छ हो। भगवान्ले साथ दिनुभयो भने त्यो सपना पनि अफकोर्स पुरा हुन्छ। त्योभन्दा पनि मैले मेहनत गर्नुपर्ने हुन्छ, किनकि भगवान्ले गर्नुहुन्छ भनेर त अब यत्तिकै छोड्नु त हुँदैन नि त, मैले मेहनत गर्नुपर्ने हुन्छ। ब्याक सपोर्टमा मलाई सपोर्ट गर्ने सबैजना हुनुहुन्छ। सो होल टिमलाई नै thank you so much यति राम्रो गीतको लागि, किनकि सबैजनाले यति राम्रो गीत छ भन्नुभएको थियो। अब बौलाको त कुरै छोडिदिउँ गाइज, अनि त्यस्तै गरेर यसलाई पनि धेरै माया गरिदिनु होला। सो सेकेन्ड म्युजिक भिडियो एकदमै धेरै खुसी छु, अब त्यो खुसी मैले व्यक्त गर्नै सक्दिनँ कि गाइज। अनि जुन चाहिँ हाम्रो मम्मीले पनि व्यक्त गर्न सक्नु हुँदैन, अब मम्मी यसरी क्राइङ हुनुहुन्छ कि रुनुहुन्छ कि अब कुरै छोडिदिउँ। सो यो मम्मीको खुसीको आँसु हो, नरौ मम्मी, तिमी आज धेरै रोइछौ कि, तिमीलाई मैले सुताको मान्छेलाई धरी उठाएर रुवाएँ भनेपछि म कतिसम्मको मान्छे रहेछु त, हेर त, हेर न यता। नरुनु, रुनु हुँदैन। के भन्न चाहनुहुन्छ?
के भन्ने अब खुसी लाहा, रुन नि मन लाहा।
सधैँ यस्तै प्रगति
सधैँ यस्तै प्रगति गर्नु, देखाउनु।
नरुनु, तपाईँ चाहिँ नरुनु न त। अनि
अर्काले आची नभन्नु, सबैले स्याबास भनेछन्, राम्रो भनेछन्।
सो गाइज अनि सबैजनालाई पनि thank you so much, यति धेरै राम्रो राम्रो कमेन्टहरू गर्नुभएको छ नि, त्यो कमेन्टहरूले मलाई पनि त्यो हुन्छ नि त हौसला हुँदो रहेछ कि साँच्चै नै।
त्यही हो।
नराम्रो कमेन्ट देख्यो भने रिस उठेर आउने हुन्छ, राम्रो कमेन्ट देख्यो भने तर ए सबैजनाले यति धेरै माया गरिदिनु भएको छ, अझै माया गरिदिँदै जानु। सो मम्मी चाहिँ do not crying, किनकि बवाल भइरहेको छ। अब बाबाको त अब फेरि बाबा त बोल्दै बोल्नु हुँदैन, उहाँ किन बोल्नु हुँदैन मलाई थाहा छैन। के भन्न चाहनुहुन्छ तपाईँ? के भन्न चाहनुहुन्छ? खुसी हुनुहुन्छ?
दामी छन्। अब कोही जलेर मर्छन्, कोही आगो लाएर मर्छन्, केही हुँदैन।
यस्तो हो, त्यो भन्दा पनि मेरो फ्यामिली खुसी होस्
अब
यसले भन्नु र हामीले भन्नु फरक हुन्छ क्या नबोल्नु त।
भन्ने कुरा होइन
सबभन्दा ठुलो कुरा हामी खुसी छौँ। अर्काले जेसुकै भन कमेन्ट गर्न दे, कसैले केही हुँदैन कि।
जेसुकै केही नि।
गाइज। मैले चाहिँ कस्तो
मेरो आफ्नो सन्तान कस्तो छ आफूलाई थाहा हुन्छ।
यस
अरूले जेसुकै भनोस् मलाई मतलब छैन।
अनि कस्तो कुराहरू चाहिँ अब हुन्छ नि त, कसैले चाहिँ कसरी बुझ्नुहुन्छ, के बुझ्नुहुन्छ,
यो दुनियाँ भनेको त्यस्तै दुनियाँ रहेछ।
त्यस्तै रहेछ कि कसैलाई पनि बुझाउन नसकिने,
उसले उसको खुट्टा तान्ने, उसले उसको।
त्यो बुझ बुझाएर बोल्छन्, बुझी बुझी पनि।
चाहे मैले त्यसलाई राम्रै तरिकाले भनौँ न।
मैले भनिनँ त नि, मैले बिहा गर्दाखेरि मैले जे खान्छन् त्यहीलाई कुनैलाई कमी थिएन क्या। मासु रक्सी बियर जे खाने सबलाई फ्री थियो क्या। भोलिपल्ट मलाई के भने फल्नाको बिहामा खान पाइएन भनेको आफूलाई।
यस्तो हो कि गाइज, हो यो
मैले दोकानै पुरै फुल छोडिदिएको थिएँ कि ल्याएर खानलाई।
त्यस्तो नि गाइज, त्यस्तो त्यस्तो फेसहरू छ कि जुन फेस चाहिँ हामीले गर्नु परेन।
अहिलेको जमानामा त्यो पैसा भनेको कति भने त्यो जमानामा 60,000 खर्च भनेको लगभग आजभन्दा 25 वर्ष अगाडि कुरा हो।
अहिले लगभग 25-30 लाखको कुरा हुन्थ्यो क्या त्यतिखेर त्यो पैसा अहिले।
My God.
त्यही त।
यस्तो हो गाइज, म चाहिँ के भन्छु भन्दाखेरि अब अस्तिको भिडियोहरू पनि बाबाले
मम्मीलाई बिहा गर्दा मैले बिहा गर्दाखेरि सुनको भाउ जम्मा 10,000 रुपियाँ थियो, 10,000 तोला थियो क्या।
अहिले त बाबा
3 लाख।
3 लाख, 3 लाख।
ड्याङ्गै 3 लाख भइसक्यो, यहाँमा सुन किन्नै सक्ने भएन।
अब त सुन किनेर लाउन सकिँदैन।
अनि मैले के भन्न लाग्थेँ भन्दाखेरि चाहिँ अघि के भन्न लाग्थेँ मैले बिर्सेँ बाबा, तपाईँले मलाई बिर्साइदिनु भयो कि।
सिका।
तर यस्तो हो, त्यो फिल्डहरू बाबाले भोग्नुभयो, मम्मीले त्यस्तै दुःख भोग्नुभयो, तर त्यो कुराहरू चाहिँ मैले भने नि होइन, त्यस्तो मातेर हिँडेको म छैन, किनकि म आफूलाई पनि फिल हुन्छ, किनकि म घरको जेठो मान्छे हो, मैले फ्यामिलीहरू हेर्नुपर्छ, भाइ बिस्तारै ठुलो हुँदैछ, हुन त भाइले पनि हेरिहाल्छ, तर यस्तो हो कि अहिलेको टाइममा मैले केही गरेर मेरो फ्यामिलीलाई प्लस पोइन्ट होस् त्यति हो मेरो लागि। अनि मेरो अर्को कुरा भनेको मेरो फ्यामिली खुसी होस्, मलाई दुनियाँले के भन्छ, कसरी हेर्छ, कुन नजरले हेर्छ, मलाई त्यो मतलब भएन, किनकि मैले कसैलाई पनि बुझाउनै सक्दिनँ कि म यस्तो छु उस्तो छु भनेर। बस यति हो कि मेरो फ्यामिलीले बुझिदियोस्, त्यति हो मेरो लागि ठुलो कुरा भनेको। अनि अब सपोर्ट गर्ने त अलवेज तपाईँहरू हुनुहुन्छ। अनि अब मेरो फ्यामिली पछिको अर्को फ्यामिली भनेको जुन तपाईँहरूलाई थाहा नै छ, मुना मम्मी, दाई, भाउजू, नितु, लक्ष्मी सबैजना हुनुहुन्छ, जस उहाँहरूले पनि एकदमै धेरै सपोर्ट माया गर्नुहुन्छ, किनकि मेरो खुसीमा उहाँहरू पनि खुसी हुनुहुन्छ, मेरो दुःखमा उहाँहरू पनि रुनुहुन्छ, डिट्टु त्यही हो। अनि अब यस्तो हो, नराम्रो भन्नेहरूलाई नराम्रो गर्नेहरूलाई चाहिँ अब भन्न दिनपर्छ, किनकि लाइफमा एउटा दुईजना अलिकति खुट्टा तान्नेहरू पनि चाहिन्छ होइन बाबा?
आफू गरेर खान सक्दैनन् के अरे, अर्काको रिस र डाह गर्छ
एउटा दुइटा खुट्टा तान्ने भइएन भने एउटा कुरा हामी लाइफमा कहिले पनि अघि बढिन्न।
यस।
किनभने उनीहरूले खुट्टा तान्दैन भने कसरी के भन्दो रहेछ नि, ह्या छोड्दे आज नगरे पनि हुन्छ भन्ने हुन्छ कि।
अर्काको कुरै भन्ने।
भोलि खुट्टा तानिदिनु भयो भने त्यसलाई देखाउन भए पनि मैले गर्नुपर्छ भन्ने मनमा हुन्छ।
यस, त्यही हो।
मलाई के भन्यो नि, हाम्रो खलकले भने, कतिले भने मलाई केही गर्दैन जा पोखरा बस्छ खान्छ छोराछोरी खुवाउने उडाउने, यसको केही काम छैन,
गरेर देखाउनु भयो।
तर
तिमीले गरेर देखाउनुपर्छ पनि भन्ने भए। अब नाम नलिउँ फेरि सबैलाई नराम्रो होला आफन्तीलाई, होइन? कोही आफन्ती राम्रो छन्, कोही राम्रो छन्, कोहीले त्यो मान्छेले भनेर भने कि गाली गर्यो भने त्यो वचनले मान्छेको मुटु खान्छ कि,
उहाँहरूको लागि वचन भनेको यस
त्यो हो कि। आज त्यो ठिक्क परेर यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने होइन कि, मान्छेको त्यो वचनले भित्री वचन हुन्छ नि, त्यो क्यान्सरभन्दा बढी खतरा रोग हुन्छ क्या त्यो चिज भनेको, त्यो वचनले।
भन्ने बेला कुकुला भन्छन् अनि पछि
यस।
किनभने त्यसलाई भित्री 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 खाइरहेको छ त्यो मान्छेलाई, मलाई यसो भने त्यो भने त्यसले, किनभने त्यो वचनले भित्री भित्री कोपरिराखेको हुन्छ क्या मान्छेलाई।
ल ठिक छ, त्यो भन्दा पनि मैले जस अब हुन्छ नि त, मैले अघि के भन्न लागेको थिएँ भन्दा चाहिँ जुन दुःख मेरो बाबा मम्मीले गर्नुभयो त्यो दुःखहरू मैले गर्नु परेको छैन कि गाइज। अहिलेसम्म मैले भने नि, मैले जुनै इन्टरभ्यूमा पनि भनिरहेको छु, जुनै भ्लगमा पनि भनिरहेको छु, मैले दुःख भन्ने कुरा कतै पनि बुझेकै छैन कि।
तिमीलाई त मैले त सुबहमा उभारेको छु कि,
मलाई कसैले दुःख के हो भनेर सोध्यो भने पनि मैले केही पनि बुझेकै छैन, किनकि मेरो फ्यामिलीले मलाई खानालाई लाउनलाई, के भन्छ अरे, राम्रो खानालाई राम्रो लाउनलाई पुऱ्याइदिइरहनु भएको छ। त्योभन्दा त अब लाइफमा के नै चाहिन्छ र। अनि त्यो भएर पनि मलाई दुःख भन्ने चिज केही पनि थाहा छैन, किनकि अब त्यो थाहा भएको भए मैले पनि दुःख यस्तो हो भन्थेँ, तर अब बाबा मम्मीको दुःख सम्झेर त त्योभन्दा ठुलो कुरा त केही पनि होइन, किनकि सङ्घर्ष धेरै नै छ है सबैको लाइफमा, आफ्नो सङ्घर्ष दुःख सबैलाई छ, किनकि हरेक एकजनालाई मात्र हुन्छ भन्ने हुँदैन कि यो संसारमा सबैलाई हुन्छ। हामीले पो पोख्ने ठाउँ पाउँछौँ, भन्ने ठाउँ पाउँछौँ, त्यो भएर हामीले व्यक्त गर्छौँ। अब कतिजना हुनुहुन्छ आफ्नो दुःख त मनभित्रै लुकाएर राख्नुहुन्छ नि त, त्यस्तो ठाउँहरू पनि छ। ल ठिक छ, सबैजनाले म्युजिक भिडियोलाई एकदमै धेरै माया गरिदिनु होला। अनि तपाईँ के भन्न चाहनुहुन्छ लास्टमा? म्युजिक भिडियो धेरै माया गरिदिनु होला भन्नु न।
धेरै माया गरिदिनु पर्यो, अघि बढाउनु, फेरि अर्कोबाट अफर आओस् नयाँ नयाँबाट, त्यही हो ठुलो कुरा।
हो, धन्यवाद। तपाईँ के भन्न चाहनुहुन्छ?
मैले पनि त्यही भन्छु।
त्यही भन्नुहुन्छ। ल thank you so much. अनि राजेश किन आएन भन्नु होला, राजेश उता गेम खेलेर बसिरहेको छ। आजकल चाहिँ राजेश चाहिँ बिहान बिहान उठेर स्कुल छिटो जान्छ 5 बजेतिर, अनि बेलुका ढिलो आउँछ गाइस ट्युसन पढेर। त्यो भएर चाहिँ ऊ चाहिँ गेम खेलेर बसिरहेको छन्। अझै पनि उसले यो मोबाइल छोडिदिँदैन, मलाई कृपया मोबाइल छोडिदेऊ होला। कस्तो लाग्यो दिदीको म्युजिक भिडियो?
राम्रो।
राम्रो छ? धन्यवाद, thank you, bye bye. So guys त्यही नै हो, भोलि भेटौँला या अहिले भेटौँला। ओ गाइज, अनि मैले योभन्दा अगाडि चाहिँ जुन भ्लग चाहिँ हिजो गराएको थिएँ भनेको थिएँ नि त, त्यो हालिदिएको छु। त्यसपछिको भ्लग चाहिँ अब यो रहेको छ इन्ड, किनकि मैले चाहिँ अघि गराउँछु भनेको गाइज, मेरो दिमाग कस्तो छ भन्दाखेरि एकतिर लायो भने त्यतैतिर मात्र जाने ह्याबिट, नचाहिने गलत मान्छे गलत, के भन्छ अरे, उस भएको बानी छ के, त्यो भएर म त यहाँ त फ्याच्चकै जाँदो रहेछ त त्यसको टाउको, झन् बस्छु भनेको त। सो अब म एकछिनमा घर चाहिँ जान्छु, किनकि घर जानुभन्दा अगाडि चाहिँ मैले भ्लगहरू यताउति चाहिँ इन्ड, मतलब कस्तो भयो भन्दाखेरि त गाइज, भ्लग गराएँ है, अनि एडिट नि गरेँ, अनि कहाँनिर बिर्सेँ भन्दाखेरि लास्टको इन्ट्रो चाहिँ कसले हाल्छ, अनि भ्लग पनि नपुगेको रहेछ। जस अहिलेको टाइमको भ्लगहरू चाहिँ मेरो छोटो छोटो भइरहेको छ, किनकि त्यति मजाले अब मैले हिजो चाहिँ किनकि बाबासँग बनाइहालेको कारण चाहिँ त्यही भएर, किनकि केही कुराहरू बाबाले राख्नुहुन्थ्यो। अनि तपाईँहरूले कतिजनाले कमेन्ट गर्नुहुन्छ नि मम्मीको फेस रिसाएको, बाबा बोल्नु हुँदैन, त्यस्तो चाहिँ कस्तो हो भन्दाखेरि गाइज, हुन त तपाईँहरूले अब त्यस्तै देख्नुहुन्छ, किनकि मैले पनि भ्लगहरू एडिट गर्दाखेरि मैले त्यस्तै देख्छु, तपाईँहरूले पनि त्यस्तो सोच्नु त स्वाभाविक हो। तर मम्मीको फेस चाहिँ एनी टाइम त्यस्तै हुन्छ कि मम्मी खुसी भए पनि दुःखी भए पनि मम्मीको फेस एनी टाइम त्यस्तै हुन्छ। अनि अब बाबा पनि कम बोल्नुहुन्छ गाइज। मेरो फ्यामिलीहरू कस्तो हुनुहुन्छ भन्दाखेरि बोल्नलाई बोल्नुहुन्छ, तर सबै आफ्नो ठाउँमा क्या, अब थोरै बोल्ने, थोरै बोल्ने भन्दा पनि अब चाहिने बोल्ने, नचाहिने अब त्यस्तो नबोल्ने, म जस्तै पत्र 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 मात्र गर्नु हुँदैन कि बाबा मम्मी चाहिँ अब चाहिने बोल्नुहुन्छ। अनि अब भ्लगहरूमा पनि सपोर्ट गर्नुहुन्छ, ब्याक सपोर्ट छ बाबा मम्मीको, नभएको होइन, तर तपाईँहरूले चाहिँ अब त्यस्तो देखेर भन्नुभएको होला, किनकि मैले अस्ति नै एउटा कमेन्ट देखेको थिएँ क्या, अनि मम्मीको फेसै त्यस्तै हो कि गाइज, मम्मीले त्यो रिसाएर गराएर त्यस्तो होइन नि त, किनकि मम्मीलाई अझै पनि ह्याबिट भइरहेको छैन। हुन त मैले भ्लग गरेको 1 वर्ष 1.5 वर्षै भइसक्यो, तर अझै पनि मम्मीलाई राम्रोसँग ह्याबिट छैन, किनकि मैले मजाले भ्लगमा गराम, फेरि सपोर्ट चाहिँ गर्नुहुन्छ है, भ्लग गराउनु पर्दैन ह्यान त्यान चाहिँ भन्नुहुन्छ, तर बिस्तारै बानी पर्छ। अब फेसको रियाक्सनै त्यस्तै हुन्छ गाइज, रिसाए जस्तो देखिने, तर त्यस्तो चाहिँ होइन। अहिले चाहिँ अँध्यारो भइसक्यो गाइज, यस्तो भइसक्यो, टाइम धेरै भएको छैन के, तर तपाईँहरूलाई लाग्ला यो दिदीले त भ्लग त तालमा बेतालमा बनाएको छ भन्ने होला, तर होइन, टाइम धेरै भएको छैन। अहिले कति बजिरहेको छ? 5:30 भइरहेको छ, बढी भए 6 बज्न लाग्यो होला। मेरो 6:30मा भ्लग आउनु पनि आज चाहिँ अलिकति ढिलो भयो, किनकि म भित्र यत्तिकै बसिरहेको थिएँ मोबाइलहरू चलाएर, त्यो भएर चाहिँ। अनि गाइज अब केही दिनमा भन्दा पनि अब अलि दिनमा चाहिँ म भन्दिनँ, अब नेक्स्ट भ्लगमा तपाईँहरूले देख्न पाइहाल्नु नै हुन्छ। नेक्स्ट भ्लग भन्दा पनि I think कहिले हुन्छ के हुन्छ, सो नेक्स्ट भ्लगमै भन्छु होला। सो अनि आइरहेको म्युजिक भिडियो चाहिँ जुन चिसो मौसम हाम्रो म्युजिक भिडियो छ, सबैजनाले माया गरिदिनु होला गाइज। यति धेरै माया गर्नुभएको छ, तपाईँहरूको मायाको लागि धेरै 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 धन्यवाद। अनि टिकटकहरू पनि बनाइदिनु होला, सँगसँगै युट्युबमा पनि गएर हेरिदिनु होला, जुन कि रन्जित दाईको च्यानलमा आएको छ, जुन दाईले पोडकास्ट लिनुहुन्छ नि त्यही च्यानलमा आएको छ। अब कतिजनाले हेर्नु भएको छैन होला, गएर हेरिदिनु होला। यहीँ तर्फबाट पनि मैले भ्लग हेरेर आएको भनेर चाहिँ कमेन्ट नगर्नु होला, म टिकटकदेखि आएको भनेर कमेन्ट गर्नु होला गाइज, जिस्काएको के। अनि सो गीत पनि हेरिदिनु होला, अनि सँगसँगै टिकटक पनि बनाइदिनु होला। सबैजनाले सपोर्ट गरिदिनु होला गाइज, किनकि सबैजनाले सपोर्ट गरिदिनु भयो भने चाहिँ गीत बवाल हुन्छ। अनि छिटो छिटो 1 मिलियन पनि पुऱ्याइदिनु होला गीतमा, किनकि पुग्छ भन्ने आशा छ, बिस्तारै पुगिहाल्छ होइन। अनि सो त्यही नै हो, अब आजको भ्लग चाहिँ यति नै भयो। आजको भ्लग अब हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्सतिर कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। So thanks for watching my video guys, bye, love you, take care,